मान्छेहरूमा इच्छा शक्ति भएको नेता भएन हाम्रो एउटा कुरा होइन। देश बनाउँछु भन्ने चाहिँ इच्छा शक्ति भएको नेता हुनुपर्थ्यो हामी कहाँ। गाउँबाट चप्पल पड्काएर आएका मान्छेहरू सहरमा बस्ने यहाँको ओरिजिनल रैथाने भन्दा पनि धनी भयो असाध्यै यहाँ होइन, भ्रष्टाचारमा लिप्त भयो उनीहरू होइन। अब मेरो जिन्दगीमा यति नै हो, योभन्दा बढी मैले केही गर्न सक्दिनँ र मैले चाहिँ भ्रष्टाचार गर्नै पर्छ भन्ने मानसिकतामा बाँचे उनीहरू होइन। त्यसले गर्दाखेरि अहिले विकास हुन सकेन। नभए त पञ्चायतकालमा हेर्नुहोस्, पञ्चायतकालको 30 वर्षमा कति विकासका योजनाहरू बनेका थिए होइन। पूर्व पश्चिम राजमार्ग, पश्चिम र पूर्वलाई जोड्ने राजमार्ग पनि पञ्चायतकालमै बनेको हो होइन। भन्नुहोस् न, उद्योग धन्दाको त कुरै नगरौँ, कति बनाएको थिए होइन। तर त्यति पञ्चायतकालको 30 वर्षमा बनेको कुराहरूलाई यिनीहरूले भाँडे, आफूले केही पनि बनाउन सकेका छैन नि। अब कम्पेयर त जनताले सजिलोसँग गर्न सक्छ नि, मैले मात्रै कम्पेयर गर्नु पर्छ जरुरी छैन नि।
बनाउन सकेनन्। प्रजातन्त्र दिवसको अवसरमा अहिलेका सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो, राजाले हिजो दरबार बनाउँथे, हामीले सडक बनायौँ, हामीले काम गऱ्यौँ, यो जनतालाई रैतीबाट जनता बनायौँ, उहाँले भन्नुभयो नि।
रैतीबाट जनता होइन, रैतीबाट पार्टीका झोले बनाए के। राजा भने देशको हो होइन, देशका अभिभावक थिए। राजाको रैती बन्न नेपाली जनता खुसी हुन्थे बरु, तर अब अहिले त बाँच्नको लागि पार्टीका झोले बन्नुपर्ने अवस्था आएको छ। त्यसकारण यो झोले बन्ने प्रवृत्तिलाई चाहिँ हामीले रोक्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, म निरञ्जन थापा। आज हामी श्री 5 महाराज धिराज सरकार र ज्ञानेन्द्र सरकारलाई चाहिँ नि एयरपोर्टमा स्वागत गर्न गइरहेछौँ होइन। अहिले देश राजामय बनिरहेछ। दलहरूको अकर्मण्यताको कारणले गर्दा हिजो जनतालाई सपना बाँडेर दलहरूले स्विजरल्यान्ड बनाउँछु भने, सिङ्गापुर बनाउँछु भने होइन, तर यो यतिको वर्षसम्म आउँदा दलहरूले केही पनि गर्न सकेनन्। जनता निराश छन्, देशको अवस्था खत्तम छ, जनताको दिनचर्या चलिरहेको छैन होइन। त्यो अवस्थामा चाहिँ अब देशमा राजाको खाँचो छ, राज संस्था यो देशमा चाहिन्छ, सनातन हिन्दू राष्ट्र यो देशमा चाहिन्छ भनेर हामीले यो र्याली गरिरहेछौँ होइन। दलहरूले हिजो यो देशमा विदेशी आयातित तन्त्र र वाद ल्याएर हामीलाई चाहिँ विभिन्न सपना बाँडे। अहिले हेर्नुहोस् त यो देशको अवस्था कस्तो छ, युवाहरू विदेशी हुनु परेको छ, मरेर काठको बाकसमा आउनु परेको छ होइन। अब गाउँ गाउँमा जाने हो भने त दयनीय अवस्था छ, जीवनयापन गर्नै गाह्रो छ। अब यो स्थिति यो देशले थेक्न सक्दैन। यो देशमा राजा चाहिन्छ, यो देशमा हिन्दू राष्ट्र चाहिन्छ। र अब यी भ्रष्ट नेताहरू अहिले यो काण्डै काण्ड छ नि त होइन, वाइट बडी काण्ड, सुन काण्ड, अब अनेकौँ काण्ड गरेर यिनीहरूले बालुवाटारको जग्गा काण्ड होइन, खालि जनतालाई चाहिँ नि सपना बाँड्ने र केही पनि नगर्ने र आफू शासन सत्तामा बसेर हामीलाई चाहिँ नि दास बनाउने। यिनीहरूले हिजो भनेको थियो नि त, यो अब जनता मालिक बन्छन्। अब जनता कहिले मालिक बन्छन् त? अब वास्तविक जनता अब मालिक हुन्छन्। अब यो देशमा राजा ल्याउनुपर्छ र हामीले राज संस्थालाई स्थापित गर्नुपर्छ भनेर राजाको स्वागतको लागि हामी एयरपोर्ट जान आज हामीले यो कार्यक्रम आयोजना गरिरहेको छौँ।
कसले भनेको?
होइन, तपाईँहरू एक ठाउँमा आउँदा अझ राम्रो हुन्थ्यो होला।
कसले भनेको? तपाईँहरू यस्तो खेती किन गर्नुहुन्छ?
होइन,
हामी सबै एउटै उद्देश्यका साथ यहाँ आएका छौँ राजालाई स्वागत गर्न।
हजुर हजुर,
अनि तपाईँहरूले चाहिँ यो किन भन्नुहुन्छ? यहाँ अहिले लाखौँ मानिस छन्, सबै छुट्टा छुट्टै छन्। यहाँ हामी 8-10 मान्छे मात्रै भेट भइरहेको छौँ, अरू को आएको छ को आएको छैन थाहा पाउने स्थिति छैन।
ए जे होस् हजुरहरू एक ढिक्का हुनुहुन्छ।
किन यो भ्रम ज्ञानेन्द्र शाही र त म बल्ल भेट हुँदैछ यहाँका।
ठिक छ। यो उत्साह जुन किसिमको एउटा जनलहरले तपाईँहरूको कतिको भोलिको दिनको रणनीति के हुन्छ त्यसो भए? तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
भोलिको रणनीति आज पछि भन्छौँ, तर स्पष्ट छ अब देश यही अवस्थामा रहिराख्न सक्दैन।
हजुर,
अब पछाडि फर्किने कुरा पनि होइन, तर यहीँ पनि बस्न सक्दैन। अब अगाडि जानुपर्छ। अगाडि जानको लागि चोइस हामीले राजनैतिक दलहरूलाई दिएका छौँ। राजनैतिक दलहरू भनेको खास गरी अहिलेको संस्थापन पक्ष, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षका राजनैतिक दलहरू, अहिलेको सरकार, उनीहरूलाई हामीले चोइस दिएका छौँ। तपाईँहरू सबभन्दा पहिले नयाँ सहमति निर्माण गर्न तयार हुनुहोस् र नयाँ सहमतिबाट देशलाई निकास दिउँ, देशलाई थप द्वन्द्वमा लानबाट जोगाउनुहोस् भन्ने कुरा म आग्रह गर्छु।
अब सहमति गर्न तयार। कुनै समय तपाईँहरू भाषणमा भन्नुहुन्थ्यो कि तपाईँहरू सच्चिनुहोस् नभए सकिने अवस्था आउँछ भन्नुहुन्थ्यो, उहाँहरू सच्चिने स्थिति छैन त्यसो भए।
राजेन्द्र लिङ्गदेन जसले चाहिँ नि नेपाली राजनीतिमा एउटा व्यक्तित्व निर्माण गरेको छ, उसले कुनै राजनैतिक दलहरूलाई तितो बोल्दैन, घोच्दैन। मेरो मुखबाट किन भन्न लाउनुहुन्छ? र आज यो जनसागरले आफै प्रश्न पार्छ कि अब राजनैतिक दलहरूको अगाडि कि सच्चिनु पर्यो कि सकिन तयार हुनु पर्यो, यो त बोलिराखेको छ।
एकदमै मान्यज्यू, जसरी तपाईँहरूले विभिन्न चरणबाट आह्वान गर्नुभएको थियो जनतालाई, त्यस अनुसारको उपस्थिति छ तपाईँले पाउनु भएको छ?
ठिक छ।
यहाँहरूको आह्वान अनुसारको उपस्थिति छ? के छ?
हामीले आँखाले देख्न सकेका छैनौँ। लाखौँ जनता सडकमा आयो। अब दल सच्चिनुपर्छ। राजा सहितको प्रजातन्त्रमा जानुभन्दा अर्को विकल्प अब छैन। धन्यवाद।
बिजुलीको पैसा तिर्दा हामी लाइन बसेर तिर्नुपर्छ।
त्यही त,
अब सरकारबाट हामीले यदि पैसा लिनु पर्यो भने कसरी लिन्छ? ल भन्नु न, सकिन्छ?
सकिँदैन, सकिँदैन।
उहाँबाट अनुदानहरू केही हामीले ल जबकि हामीले तिर्नुपर्ने पैसा नै हामीले लाइन बसेर तिर्नुपर्छ भनेपछि यो व्यवस्थाबाट हामीले के आश गर्न सकिन्छ?
भनेपछि अहिलेका नेताहरूबाट तपाईँहरू आश मारिसक्नु भयो हो?
किन त सबैजना होपलेसै हो, होपलेसै हो। हामीलाई केही आश छैन उहाँबाट। आश भनेको यही भ्रष्टाचार बाहेक अरू केही आश छैन। उहाँहरूले गर्ने भनेको त्यही भ्रष्टाचार मात्र, नीतिगत भ्रष्टाचार, त्यो बाहेक अरू केही पनि आश छैन हामीलाई।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
सुन्न चाहनुहुन्छ?
भएको थियो के?
तपाईँ सुन्न चाहनुहुन्छ? तपाईँ सुन्न चाहनुहुन्छ?
सुन्छौँ, ल भन्नु त, जनतालाई सुनाउँछु म, ल भन्नुहोस् त, त्यो सम्झौताको टाइम कतिसम्म थियो?
तपाईँको मिडियाले प्रचार गर्न सक्छ? म 21 बुँदे सम्झौता तपाईँको अगाडि पढेर सुनाउँछु।
ल पढाउनु सुनाउनु के थियो?
तपाईँको यदि छ भने पहिले हिन्दू राष्ट्र कायम गर्ने थियो कि नहटाउने भनेको थियो कि थिएन?
हजुर,
दोधारको संविधान किन बनाइयो? त्यसको जवाब छ तपाईँसँग?
अरू पनि के थिए भन्नु?
राज त्यतिखेर जबसम्म राज हटाउँदाखेरि राजाले जाँदाखेरि 60 वर्षदेखि उँभोका वृद्धहरूलाई ज्येष्ठ नागरिकमा राखेर उहाँहरूलाई मेडिकल छुट दिने व्यवस्था राखिएको थियो। तपाईँहरूले त्यसमा बोल्नुभयो, लगभग 5000 रुपियाँ महिना दिने भनेर सम्झौता गरेर त्यो खोल्नुभयो।
अनि जनताले पाएनन् यो माथि चाहिँ जनतालाई यो सम्झौता लुकाएर राखियो, जनतालाई गुमरामा राख्न त पाइएन नि।
त्यो नपाउने ठाउँ भएका जनतालाई ती नेता ती टाउकेहरूलाई फेरि त राजाले राखेको थियो नेताले हो।
सम्झौता गरेपछि जनतासँग सार्वजनिक गर्नु पर्दैन।
अब सुन्नुहोस्, किनभने त्यतिखेर राजा फ्याँकियो, राजा फ्याँकेपछि त्यो अधिकारबाट वञ्चित गराइयो।
हजुर।
किन? किनभने उहाँहरूले आफू कमाउनु थियो, कमाउनको लागि उनीहरूले बनाए। आज बाटा बनिन्छ, 3 किलोमिटरको बाटाको परिधर नापेर आउनुहोस्, कसको ठेकेमा चलिरहेछ।
तर जनताले यत्रो दुई दर्शक हेर्नुहोस् है, दुई दर्शकसँग केही बोलेनन्। आज यो अभिगत हुँदा तपाईँहरू आउनुभयो, सबै आए।
जनताले सुन्नुहोस्, जनताले बोल्ने बेला आउँदैछ।
नेताहरू नालायक भए, नेताहरूले कुनै किसिमको चाहिँ आफ्नो स्टेप लिन सकेनन्, उनीहरू आफ्नो स्वार्थ, दलीय स्वार्थमा लिप्त भए, जसको कारण अहिले चाहिँ तपाईँको व्यवस्थाप्रति प्रश्न चिन्ह खडा भएर सरकारलाई हामी तमाम 3 करोड नेपालीहरूले चाहिँ सरकारलाई राज संस्थामा हामी चाहिँ पुनर्स्थापना गर्दैछौँ।
जस्तो यो व्यवस्थाको माथि तपाईँहरूले प्रश्न चिन्ह उठाइरहँदाखेरि राष्ट्रलाई पनि लगभग 200 वर्षभन्दा बढी नेपालको जनताले चाहिँ भोगिसकेको अवस्था पनि हो। अब त्यो 200 वर्ष 250 वर्षै भनौँ न, उहाँले चाहिँ नेपाल एकीकरण र पृथ्वीनारायण शाहको कुरा र थोरै महेन्द्रको कुरा बाहेक अरू राजाहरूले त खास केही गर्न सकेन भन्छन् नि राजनीतिक दलका नेताहरू। तपाईँहरूले त्यसलाई कसरी चाहिँ जनतालाई कसरी सम्झाउनुहुन्छ यो विषयलाई?
होइन, त्यो सकिँदैन। पहिलो कुरो बिरामी हुँदाखेरि पहिला उपचार गरेर तत्काल उसको चाहिँ पीडा निवारण गर्नुपर्छ। पीडा निवारण गरिसकेपछि उसलाई रोग उपचार, फर्दर उपचारको लागि इन्भेस्टिगेसन जानुपर्छ। अहिले हामीले 200 वर्षको इतिहास लिएर अहिले देश चाहिँ 34 वर्षमा देशको अस्तित्वै समाप्त हुने अवस्था आयो। तुलना गर्नुहोस् तपाईँहरूले राणा शासन, अब हामीले राणालाई नै प्रशंसा गर्ने स्थिति आइसक्न थाल्यो, किनभने राणाहरूले हिजो भवन नबनाइदिएको भए, इन्फ्रास्ट्रक्चर नबनाइदिएको भए अहिले हाम्रा शासकहरू कहाँ बस्थे? त्यस कारण 30 वर्ष हिजो पञ्चायती व्यवस्थामा तपाईँको पञ्चहरूले देशमा चाहिँ सुशासनको व्यवस्था नगरिदिएको भए, यो देश नराखिदिएको भए अहिले शासन गर्ने अवस्था आउँदैन थियो। देशको अस्तित्वमा माथि प्रश्न आएको हुनाले अहिले राजा।
मतलब खासमा देश।
आज हामी चाहिँ सम्पूर्ण हाम्रो राष्ट्रवादी ललितपुर जिल्लावासीका सम्पूर्ण आदरणीय जनसमुदायबाट अब श्री 5 महाराज धिराज आज अहिले अपराह्न 3 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फिर्ती सवारी भइबक्सिने कार्यक्रम छ। उहाँलाई हामी चाहिँ भव्यताका साथ स्वागत गर्ने कार्यक्रम रहेको हुँदा हामी ललितपुरवासीले युवा साथीहरूले यसरी बाइक र्याली गरेर सयौँ बाइक हामी चाहिँ अहिले चाहिँ जम्मा हुँदैछ। यसलाई एकसाथ गरेर हामी एकताबद्ध भएर त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हामी भव्यताका साथ स्वागत गर्दैछौँ। र यस अनुसार अब ललितपुर मात्र होइन, विभिन्न अब काठमाडौँ, भक्तपुर विभिन्न ठाउँको यहाँको उपत्यकाको कुना काप्चाबाट हामी सबैजना राष्ट्रवादी शक्तिहरू एकजुट भएर यहाँ सबै लामबद्ध भएर यहाँ स्वागतको लागि अहिले बिहानैदेखि नै फुलमाला लिएर आतुर भइसकेको अवस्था छ। र त्यही अनुसार हामी अहिले ललितपुरबाट पनि अब कतिपय स्वस्फूर्त जाने साथीहरू पनि गइसकेको छ, गाडीमा जाने आफ्नो हिसाबले जाने गइ नै रहेछन्। तैपनि हामी चाहिँ युवा साथीहरू एउटा चाहिँ बाइक एकसाथ जाने हिसाबले सरसल्लाह भएअनुसार हामी चाहिँ अहिले अगाडि बढ्न हामी तयारी हुँदैछौँ। र अब केही समयमा हामी चाहिँ यहाँबाट चाहिँ अब लाग्नेछौँ। हामी यो विभिन्न यो रिङ रोडको उसबाट चाहिँ हुँदै हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नेछौँ र हामी भव्यता साथ हामी स्वागतको लागि हामी लागि पर्नेछौँ। र यति भन्ने अहिलेलाई हामी।
हिजो के भने प्रजातन्त्रबाट चाहिँ जनताले र देशले र जनताले चाहिँ निकास र विकास पाउँछ भन्ने आशा गरेका थियौँ भने देशमा भएका कल कारखाना, उद्योग धन्दा, नदी नालाहरू चाहिँ विभिन्न चाहिँ नि वितरण निजीकरणको नाममा चाहिँ नि गरेर चाहिँ नि देशलाई बर्बादीको बाटातिर लग्यो भने 62-63 को जुन जनआन्दोलन र माओवादीले 17,000 मारेर ल्याएको गणतन्त्र भनेर भनिन्छ, जनता चाहिँ नि मार्नलाई मार्यो। उहाँ गइसकेपछि सुन भ्रष्टाचार, सुनखण्ड भ्रष्टाचार, नदीनाला सन्धि सम्झौता, एमसिसी लगायतका विभिन्न चाहिँ नि उ भएको छ भने अहिले अमेरिकी राष्ट्रपतिले पनि स्वयं भन्नुभएको छ कि जुन संहिताको लागि र धर्मको लागि भनेर यदि पैसा दिएको चाहिँ नेपाल भनेको फल्ट हो भनेर भनिसकेको छ। भ्रष्टाचार एउटा मुलुकमा चाहिँ नि हाम्रो ग्रे लिस्टमा परिसकेको अवस्था छ भनेदेखि अब पनि हामी नेपालीले यदि नेपाली भएर बाँच्ने हो भने चाहिँ नि नेपालको लागि केही गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। यिनीहरूबाट परिवर्तनको चाहिँ नि आश र भरोसा नभएको कारणले अब राष्ट्रवादी राष्ट्रप्रेमी नेपालीहरू चाहिँ नि आफ्नो धर्म संस्कृति इतिहास संस्कृति जातित्व हामी भाइ भाइमा चाहिँ नि एकाबद्ध भएर चाहिँ नि देशमा परिवर्तन ल्याएर अखण्ड नेपाल सुशासन राज्य सञ्चालन गर्नको लागि र उसको लागि चाहिँ हामी कटिबद्ध भएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, त्यही कारणले गर्दा चाहिँ नि अहिले अवस्थाको लागि हेरेर भन्नुहुन्छ भने अहिले जुनसुकै दुर्गममा उसमा जानुहोस्, विकास शून्य छ, ट्विनबाट तर्नु परेका छ। यिनीहरूको भ्यू टावर र ऊहरू हेर्दाखेरि प्रश्न हुन्छ यिनीहरूले के को लागि गरेका छन्, कमिसनको लागि। अहिले हाम्रो बनाउने स्थानीय तह र केन्द्र सरकार दुईवटा बुट्टा भए पुग्छ हाम्रो, किनभने चाहिँ अहिले स्थानीय सरकारलाई पनि नियन्त्रणमा लिने छैन। अहिले जुन हाम्रा सहर बजारमा भएका विकास निर्माण हेर्नुहोस् कि के भने गतिसाडा रूपले भइरहेछ। एउटा के भने उपभोक्ता समितिको नाममा चाहिँ नि अनावश्यक बजेटहरू चाहिँ नि फजुलमा खर्च भइरहेछ। देशमा कुटीर उद्योग धन्दा कल कारखाना भए रोजगारीमा पनि मान्छेहरू चाहिँ नि आबद्ध हुन पाउँथे। अहिले युवाहरू नभएर चाहिँ नि गाउँमा पहाडमा चाहिँ नि लास उठाउनको लागि चाहिँ नि समस्या छ। महिलाहरू अब खेतबारीहरू बाँझै छ, बाहिरबाट आयातको भरमा चाहिँ नि हामी बाँच्नु परेको छ भनेदेखि अब पनि हामीले।
नमस्कार, म सबिन कुमार खड्का, ललितपुर जाउलाखेल वडा नम्बर 13 बसोबास गर्ने। जुन आजको यो र्याली भनेको श्री 5 महाराज धिराज सरकारको आज पोखराबाट त्रिभुवन विमानस्थलमा सवारी भइबक्सिँदैछ 3:30 बजे। त्यही कार्यक्रमको लागि हामीले स्वागत गर्नको लागि आज ललितपुरबाट युवाहरूको सक्दो उपस्थितिमा र्याली लिएर हामी उहाँलाई स्वागत गर्न त्रिभुवन विमानस्थल जाँदैछौँ। श्री 5 महाराज धिराजको जुन सन्देश फागुन 7 गते आयो, देशमा एक किसिमको उथलपुथल जस्तो देखिरहेको अवस्था छ। त्यो उथलपुथल विभिन्न राजनीतिक दल एमाले, काङ्ग्रेस, माओवादीलाई ठुलै झड्का परिरहेको अवस्था छ। नेपाली जनताहरू जुरुक जुरुक भएर उठिरहेको अवस्था छ। आज यहाँहरूको माझमा यहाँहरू पनि अगाडि हुनुहुन्छ होला। केही नभए पनि त्रिभुवन विमानस्थलमा आज लाखौँ मान्छे उपस्थित हुने हामीले जानकारी पाएका छौँ। सो जानकारी अनुसार विभिन्न ठाउँबाट अहिले र्याली आउने क्रमहरू जारी भएको छ र त्यही निरन्तरताको लागि हामीले पनि ललितपुरबाट यो र्याली लिएर त्रिभुवन विमानस्थल जाँदैछौँ।